रातिको 2:24 गयो, मलाई निन्द्रा लागेको छैन। अनि यो भिडियो म पोस्ट गर्छु भोलि मात्रै, तर मलाई निन्द्रा नलागेकोले मैले अहिले बनाएको। निन्द्रा किन नलागेको भने रिस उठेर। रिस किन उठेको भने यस्तो भएपछि कसरी हुन्छ, राति हुँदा नि धन्नै फिल्टरले काम गर्छ। अब रिस किन उठेको भन्नुहुन्छ भने यो यति कुरा राखेर रेकर्डै गरेर भए पनि सुत्छु, नभए म निदाउन सक्दिनँ भनेर मैले रेकर्ड गरेको। मलाई रिस किन उठेको भन्नुहुन्छ भने मेरोमा एउटा त्यो संसारको ढोँगी चटके अरू के के हुन्छ हौ शब्दहरू पनि मलाई त आज त रिस उठेर मलाई त बोल्न पनि नसोच्नु पर्ने मान्छे हो कि आज मलाई रिस उठेको छ। यसको यति रिस उठ्यो त्यो ढोँगी, त्यसले आज त्यो बहिनी मरेको त्यो बहिनीको साइडमा 2 वर्ष अगाडि मरेको बहिनीको फोटो जोडेको रहेछ। अनि हाम्रो अब कस्तो हुन्छ भने दुवैतिर प्रायः दुवैकै भिडियो चल्छ नेपालको भनेको, त्यस्तै अब कन्ट्रोभर्सी आउनु पर्यो कि त केही घटना घटेको हुनु पर्यो अनि मात्रै आउँछ क्या। हामीले फलो गरेको मान्छेले त्यो भिडियोहरूलाई रिपोस्ट गर्यो, कमेन्ट गर्यो भने मात्रै त्यस्तो हुन्छ। अनि मलाई त त्यति थाहा पनि रहेन रहेछ क्या त्यो बहिनीको विषयमा, मोनिका ठकुरी भन्ने उसको आमाको भिडियो आयो क्या मेरो पेजमा चाहिँ। यो ढोँगी एक नम्बरको चटके, यो नागिन चढेको कि यो नाक चढेको के हो, यसले भिडियो बनाएकी रहेछ। त्यो आज मरेको बहिनी, त्यो आगोले पोलेर मरेको बहिनीको फोटो एक साइडमा राखेर अनि त्यो अर्को बहिनीको साइडमा राखेर यसरी चाहिँ जीवनलाई यस्तो हुत्यारा हुनु हुँदैन, म जस्तो फलाना जसको ढिस्काना जस्तो दह्रो हुनुपर्छ। तेरीमा सीमा कुदाउने त दरी, त दरी, त त त त दरी, त दुनियाँको भावनासँग खेल्ने त दरी, यसले भिडियो बनाएकी रहेछ होइन। अनि उसको आमाले चाहिँ मेरो छोरीको फोटो मलाई नसोधी कि राखिस् भन्नुभएछ। अनि त्यसपछि म उहाँको आमाको प्रोफाइलमा गएँ, म यति रुएँ यति रुएँ यति रुएँ, त्यो छोरी मरेको 2 वर्ष कटिसक्दा त्यो छोरीको रुम, त्यो छोरी सुतेर उठ्दाखेरि ब्ल्याङ्केट त्यतिकै भएको, त्यो ओछ्यान पनि नपट्याउनु भएको क्या उसले, त्यो जस्तो छ नि त्यस्तै नि। म यति रुएँ यति रुएँ, सेरीमा कुदाउने ढोङ्गी, तेरो व्यापार तेरो आम्दानी निकाल्न त अर्काको 2 वर्ष पछाडिको घाउ पनि निकाली निकाली त अरूलाई अरूको खेलौना बनाउने अरूको फोटो तैँले, साला तँलाई देउता आएको अरे, सीमा कुदाउने त ढोङ्गीलाई देउता आएको अरे। 2 महिना भएछ त हौ देउता आएको त। 2025 April, January, February, March, April, May 25 सम्म त तँलाई त देउता सेउता केही नआएर त न्यु इयर मनाउँदै पार्क पार्क डुल्दै पुरा चटक रहेछ त। 2 महिना अगाडिदेखि त साक्षात रूपमा त भगवान् नाग काली चण्डी दुर्गा भगवान् जिउमा आउन कति वर्ष लाग्छ थाहा छ? भगवान् जिउमा आउन कति दुःख हुन्छ थाहा छ? भगवान्लाई आफ्नो जिउमा उतार्नको लागि कति कुरा त्याग्नुपर्छ थाहा छ? साला युट्युबमा हेरो, बुक पढो, अर्काको भावनासँग खेलो, भोलि आफ्नो जिन्दगीमा के हुँदैछ थाहा, भोलि के हुँदैछ आफ्नो जिन्दगीमा, भोलि त परे जाओस्, म अहिले के बोल्दैछु एकछिन पछाडि के बोल्नुपर्छ मैले भनेर आफ्नो भविष्यवाणी थाहा नहुनेले त अरूको भविष्यवाणी अरूको हुने। मैले यहाँ दुबईको बुर्ज खलिफा मेरो छ भनेर मैले मेनिफेस्टेसन गरेँ, पाएँ, मैले दुबईको बुर्ज खलिफा चाहिँ मेरो हो भने भोलि बिहान हुन्छ? हुन्छ? यी खाट छ यत्रो, यो खाटमा सुत्दा पनि जिउ दुखेर भुइँमा सुतेको छ। के आज मैले त्यो बुर्ज खलिफा मेरो भयो भनेर मैले भन्दैमा मैले पाएँ एकदम, शाहरुख खान चाहिँ सलमान खान चाहिँ मेरो बोयफ्रेन्ड भयो, एकदम सलमान खान चाहिँ मसँग लट्टु छ, मैले मेनिफेस्टेसन गरेँ, भयो कि भयो? आइगयो मेरो छेउमा यहाँ अँगालो मार्न। दुबईको सबैभन्दा ठुलो बिजनेसम्यान बिजनेस वुमन चाहिँ म भएँ, दमाक हिल प्रपर्टीमा त्यहाँ प्रपर्टी लिएँ, मैले मेनिफेस्टेसन गरेँ, पाएँ। रुवाई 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 घुमाएर नि साला जनवरी फेब्रुअरी मार्च अप्रेल मे 24 सम्म चटक देखाइराखेको मान्छेलाई 2 महिनामा चाहिँ भगवान् आयो अरे। भगवान् आउन कति दुःख हुन्छ थाहा छ? कति लडीबडी गर्नुपर्छ, कति जिउमा यातना खप्नुपर्छ, कति रात नसुती बस्नुपर्छ, कति भोकै बस्नुपर्छ, कति कुरा त्याग्नुपर्छ।
नाग नाग सुवा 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 गर्दै आउँछन्, नाग लडीबडी गर्दै आउँछन्। नाग भनेको लडीबडी गर्दै एकदम सर्लक्कै जिउ बटारी बटारी आउँछन्। काली भनेको ताण्डव गर्दै आउँछन्, एउटा खुट्टामा नाचेर डङ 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 कामेर आउँछन्। काल भैरव भनेको सुसेली मार्दै आउँछन्। जङ्गलीहरू अर्कै तरिकाले आउँछन्, बुढी बजु अर्कै तरिकाले आउँछन् गरेर नाग आउँछन्। नाग शरीरमा आउने मान्छेले सबैभन्दा पहिला दुध खोज्छन्, काँचो दुध, काँचो दुबो खोज्छन्। नाग आए फलानु मेनिफेस्टेसन। देउताको बारेमा थाहा नभएको मान्छेले ड्रामा गरेर लुट्ने बहाना, अनि फोन गरी गरी बहिनी पहिला म तिमीलाई फोन गर्छु अनि तिमी यस्तो भनिदेऊ भनी भनी रेकर्ड गरी गरी हाली हाली यो भिडियो हेर्नु म गएँ ढ्याङ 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 he he. जुन दिन साँच्चीकै नाक चढ्छ नि त्यो दिन त दुई मुठीको कम्मर तीन ठाउँमा भाँचिन्छ कराकुरुक। देउता जिउमा आइसकेपछि जिउ कति दुख्छ थाहा छ? कति लडीबडी गरेर जिउमा देउता फुटाउनु पर्छ, देउता जिउमा ल्याउन कति लडीबडी गर्नुपर्छ। खाटको बेडमा लडीबडी गरे जस्तो सोचे क्या हो? नाग हे हे हे। देवीहरू भनेको पहिला सुसेली बजाउँदै आउँछन्, सुई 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 सुसेली थाहा छ? सिटी, एउटा सिटी हुन्छ, त्यसलाई सिटी भन्छ। देवीहरू जिउमा आउँदा यस्तो गर्दै आउँछन्, यसरी सिटी बजाउँदै आउँछन्। नाग जिउमा आउँदा अर्कै तरिकाले आउँछन्, भैरव जिउमा चढ्दा अर्कै तरिकाले चढ्छन्, बुढी बजु आउँदा अर्कै तरिका हुन्छ। हरेक देउता जिउमा आउँदै पछाडि पहिलो कुरो देउता जिउमा सर्लक्क म आएँ भनेर आउँदैनन्। देउता जिउमा आउनको लागि धेरै दुःख कष्ट हुन्छ। मान्छेले डक्टर देखाउँछन्, सबै थोक गरिसकेपछि नभएपछि धामी झाँक्रीमा पुग्छन्, अनि बल्ल धामी झाँक्रीले पत्तो लगाउँछन्। अनि पत्तो लगाएर पनि त्यो धामी झाँक्रीले एकैपल्टमा देउता जिउमा बोलाउन सक्दैन, भगवान्को बोली फुट्दैन। धेरै वर्ष वाक्य फुट्नलाई धेरै वर्ष लाग्छ। वाक्य फुटिसकेपछि मन्त्र पाउन, ज्ञान पाउन धेरै हुन्छ। कहिले सुतेको ठाउँमा राति 3 बजी मन्त्र दिएको हुन्छ भने कहिले फलान ठाउँमा जा, मेरो शिला त्यहाँनिर छ, त्यहाँबाट ले, त्यसलाई जप गर भन्छन्। अनि त्यो जप गरिसकेपछि आउँछ। मन्त्र पाउन सजिलो छैन। मन्त्र पाइसकेर मन्त्र पाउने बित्तिकै दिमागमा आउँदैन, त्यो लेखेर राख्नुपर्छ, त्यसलाई रट्नुपर्छ। अनि कतिपल्ट ती मन्त्रहरू आफूलाई भगवान्ले दिएको आफ्नो शरीरको औराले थाम्न सक्दैन र ती मन्त्रहरू जलेर जान्छ, हराएर जान्छ। देउता नाग आए, नाग आएको देखेको छ? शरीरमा नाग कसरी आउँछ? नाग आउँदा यो शरीरको नि उस्तै सधैँ मान्छे उस्तै साँच्चीकै भगवान्को शक्ति नहुनु भने त्यसरी मान्छे बटारिँदाखेरि कुनै पनि शरीरको यो जोड्नीहरू एउटा पनि सधैँ रहँदैन। मान्छे त्यसरी बटारिन्छ नाग आउँदाखेरि जिउमा। त्यो भगवान्को शक्ति नै हुन्छ, त्यही भएर यो जोड्नीहरू खुस्किँदैन। होइन भने नाग आउँदा जिउमा त्यस्तो हुन्छ। यो संसारमा यो कलियुग हो, यो कलियुगमा अधर्म धेर भएपछि भगवान्ले मान्छेको शरीरमा बास लिन्छु, यदि मैले उसको शरीरमा बास लिएँ भने चाहिँ उसले आफ्नो शरीर चोखो राख्छ, मन्दिरहरू चोखो भएन भने आफ्नो शरीर त चोखो राख्छ भनेर कलियुगमा सबैभन्दा धेरै देवताहरू मनुष्यको जिउमा आउँछन्। र कुनै देवताहरू एउटा टाइमको लागि, पिरियडको लागि एउटा मान्छेको शरीर चुज गरेको हुन्छ, कसैको जीवनमा आजीवन बसेको हुन्छ। कुनै देवी जिउमा आयो भने बिहे गर्नु हुँदैन, कन्याकुमारी भएर बस्नुपर्छ। कुनै देवीहरूले बिहे गर्न, यी सांसारिक कुराहरू त्याग्न लगाउँदैनन्। कुनै देवताले माछ मासु लसुन प्याज सबै छोड्न लाउँछन् भने कुनैले छोड्नु पर्दैन। देउता आए, देउता आए, देउताको नाममा थाहा नभएको दानव रूपी मानव अर्काको बसिसकेको घाउलाई कोट्याइ कोट्याइ यो र यो जस्तो भएर आफूलाई सानो पार्नु हुँदैन, आफूलाई दह्रो पार्नुपर्छ। खुस्केकै हो, खुस्केकै हो। अरूलाई मेन्टली डिप्रेसन भयो भने आफ्नो कुराहरू राख्नुपर्छ भन्ने कि तिमी पनि राख, तिमीलाई के कुराको डिसोजर छ तिमी राख, तिमीलाई के कुराको हो चाहिँ औडा छ जुन कुरा राख्न सकेर यो नाटक देखाउँदैछौ त्यो कुरा राख्न सकेर तिमी त्यो कुरा राख। तेस्रो बिहे गर्न मन छ भने गर, तर यो नाटक चाहिँ नगर। 2 महिनामा देउता आए त्यो पनि मदर यताको गाला उता पारिदिनु पर्ने। अब चाहिँ सुत्छु म।